सलट गर्ने होइन यहाँ, भर्ती नै भएको छैन, के को सलट नि?
यहाँ सिधा भएर बस, अलि आइज। ल फुला, के गरे यो? मैले छाती फुला भने कि भुँडी फुला भने? के हो यो? यत्रो भुँडी लिएर पुलिसको जागिर खान आउने?
प्रहरीमा भर्ना भएपछि घटाइहाल्छु नि हजुर यसलाई।
अब तैँले भुँडी घटाउन्जेलमा त चुनावै सकिएला जस्तो छ, के भुँडी घटाउँछ?
कहाँ नेपालमा चुनाव सिद्धिन्छ हजुर? नेपालमा चुनाव त बारम्बार भइहाल्छ नि। ए हजुर, मेरो बाको फोन आएन?
के हो खै थाहा छैन मलाई, तेरो बाउको फोन कहिले आउँछ भनेर कुरेर बस्छु म। उता जा।
हस्।
तँ आइज। जनाइ खोइ
वर्तमान गरेकै छैन हजुर।
70 वर्ष भएछ गर्छस् व्रत भन्न?
के गर्नु हजुर, बाले गर्दैन।
उता जा। ल त आइज, ल जा। यो त हान्ने गोरु जसरी पो आउँछ त सर।
ए यो त डनै जस्तो छ त। अरे त्यो पाखुराको के हो?
भगवान् हो हजुर,
अनि भगवान्लाई मन्दिरमा राख्ने कि पाखुरामा लिएर हिँड्ने?
यो मेरो स्टाइल हो।
यसलाई नाप्नु पर्दैन, उसैले हामीलाई नाप्न जस्तो छ, पठाइदे।
काना मुन्द्रा लाए नि जनाइ लाउनु चाहिँ बिर्स्या रहेछ। ल जानु त आइज। ए त जा। घर कहाँ हो?
सिन्धुपाल्चोक हजुर।
भूकम्पले कतिको हल्ला आयो?
हल्लाउनु हल्लाएन हजुर।
ल यहाँ पनि लौरो हल्लाउन पाउला जस्तो छ। ल जा। ल अर्को आयो।
ए हजुर, म पनि नाङ्ग्यौँ त हजुर।
ए हजुर, नाङ्गिएर जागिर पाइन्छ भने नाङ्ग्यौँ न नाङ्ग्यौँ। अब देशै नाङ्गिसक्यो, नेतै नाङ्गिसके, अब त्यस्तै पऱ्यो भने अब म त नाङ्गिन्छु।
तर ए हजुर, मलाई त यो लाज लाग्ला जस्तो पो भयो त हजुर सबै खोल्दाखेरि।
ए हजुर, सधैँ त्यही मुन्द्रीको पछि लाग्ने चाहिँ लाज नहुने, यसरी नाङ्गिएर जागिर खान चाहिँ लाज हुने, यस्तो कुरो नगरौँ हजुर। चाँडो लुगा खोलेर आउँ,
खोलौँ त हजुर।
खोलौँ, ढिलो नगरौँ हजुर, जाउँ हजुर।
हस् हजुर।
होइन, यो म्यादी प्रहरीको जागिर भने के अचम्मको रहेछ, नाङ्गी नै पर्ने बा। पहिले पहिले नेपाली चलचित्रको डाइरेक्टरले हिरोइनलाई नङ्ग्याए भनेर भन्थे, अब अहिले यहाँ पुलिसले चाहिँ देशका युवाहरूलाई मजाले नङ्ग्याइरहेछ बा। अब मेरो हजुर पनि नाङ्गिन त नाङ्गिया छ, के हो नि हो, हेरौँ त तै तै म्यादी प्रहरीमा भर्ना भइ पो हाल्छ कि।
के हो यो? लुगा खोलेर आउनु पर्दैन? उता लुगा खोलेर आइज। ल त आइज। क्या हो यो? ज्यान हो कि निगाला सिटो हो? टन्न खाने, अब अर्को चुनावमा आउने। ल जा।
ए के हो यो? पार्टी प्रवेशको कार्यक्रम हो यो? यो मुठी बटाउने ठाउँ होइन, सल्युट हान्ने ठाउँ हो। खुरुको उता जाऊ।
जाने। कामरेड परेछ नि हजुर यो त।
ओ सही साहब, के छ हाल खबर? मलाई चिन्नुभयो?
चिने नेताज्यू चिने, यहाँहरूलाई नचिनेर के हामीले जागिर खानु छैन र? बरु किन सम्झिनु भयो भन्नुहोस् न।
त्यो मेरो छोरो छ नि दले, त्यो पनि त्यहाँ म्यादी प्रहरीमा भर्ना हुन आएर छ, त्यसलाई यसो हेरविचार गरिदिनु पर्यो है।
ए नेताज्यू, तपाईँहरूले त आइजिपी, डिआइजी, एआइजीको लागि पो फोन गर्ने त, के यो म्यादी प्रहरीको लागि पनि सोर्स फोर्सको लागि फोन गरे होला भने कुरै बुझिनँ म त। तपाईँहरूले त प्रहरीको हाकिमहरूलाई सरुवा बढुवा गराउन, ठुल्ठुलो पदमा पुर्याउन पो फोन गर्ने त, यो म्यादी प्रहरीलाई के फोन गरेर छोडिदिनुहोस्।
अब चलन यस्तै छ, भन्सुन नगरी केही पनि हुँदैन। खुरुको त्यो मेरो दुई चारजना केटाहरू भर्ना गरिदिनु न।
होइन, यो ठुल्ठुलो पदको लागि त तपाईँहरूले हस्तक्षेप गर्नुहुन्छ गर्नुहुन्छ, यस्ता यो सानातिनोको लागि त निष्पक्ष हुन दिनुहोस् न, छोडिदिनुहोस् नेताज्यू। जो उपयुक्त र योग्य छ उसैले बन्न दिनुहोस्, यसमा फोर्स लगाउने दबाब गर्ने काम नगराउनु नेताज्यू।
म जस्तो मान्छेले भने त्यति काम गरिदिनुहुन्न तपाईँले। हामी पनि काम लाग्ने मान्छे हो नि। भोलि तपाईँलाई नि सरुवा हुनु पर्ला, बढुवा हुनु पर्ला।
यसो गरौँ हजुर, हजुर नै यहाँ आउँ, प्रहरी ड्रेस लाउँ, कसलाई राख्ने कसलाई फाल्ने आफै निर्णय गरौँ।
ल भो भो, तपाईँ धेरै ठुलो मान्छे हुनुभएछ। हेर्नुहोस्, तपाईँभन्दा माथि अरू मान्छे नि चिनिएको छ हामीले, अरू पोस्टका नि चिनिएको छ। जाब एउटा म्यादी प्रहरीमा भर्ना गरिदेऊ न भनेर भन्दाखेरि पनि टेर्दैनन् बा। होइन, नेतालाई त टेरै छोडे त अब त।
यहाँ बस।
ए हजुर,
ए हजुर पनि यता पो आउनु रहेछ त, के हो?
के गर्नु हजुर, अब बाले रातभरि गनगन गनगन गरेर बिहान त घोक्रे ठ्याक लाएर लिएर आउनुभयो हजुर।
ए भनेपछि 3 महिने म्यादी खाने त?
खै हजुर अब के हुन्छ, चिन्न त चिनेकै मान्छे पर्नु भएको रहेछ।
ए भनेपछि अब मेरो साथ छुट्टेला जस्तो छ नि त हजुर।
अनि हजुर पनि
उहाँ हजुरलाई ल्याएको छु नि हजुर।
ए भोक लाग्यो जिउलाई पनि हजुर।
हजुर उहाँ त अब त्यसै पनि सेक्युरिटी गार्ड पर्ने भएको थियो हजुर, अब यहाँ केही होला कि भनेर ल्याएको छ।
ए हो, खोल्नु नि त हजुर पनि।
ए पर्दा के हो म खोल्नु, तिमी खोल न, त्यहाँ म भनिदिउँला। ल बस भोगे, ठिक छ होइन?
ठिकै छ।
ल अहिले त्यहाँ आउनु, छाती फुलाउने भन्दा यसरी फुलाने, लुकाउने होइन, भुँडी स्याप्प छाती हेप्प है। ल हजुर,
हस् हजुर।
पछाडि आउँ हजुर, हामी लास्टमा जाउँ। मेरो एक दुईवटा कुरा पनि छ हजुर। आउँ आउँ।
ए हो र हजुर।
ए पर्दैन नाप्न, ज्यान भने त यस्तो पो हुनुपर्छ, नाप्नै पर्दैन नि, त्यत्तिकै हुन्छ। अनि नाम चाहिँ के हो नि?
भोक लाग्यो।
बोली चाहिँ के भयो नि फेरि? हे भगवान्, त्यही भोक लागिरहेको त टन्न खाएर ज्यान बनाएर छ। ल ल ठिक छ, अब म्यादी प्रहरीमा भर्ती हुने, सरकारी रासन टन्न खाने, अझ ज्यान बनाउने है। ल जा।
ल अर्को आइज।
ए हजुर, के सन्चै हुनुहुन्छ हजुर?
ए हजुर, राम्रोसँग नापिदिनुहोस् है हजुर। यो कति अग्लो छ पनि थाहा छैन, यसको तौल कति छ पनि थाहा छैन, यसको पेटमा के के रोग छ त्यो पनि थाहा छैन। राम्रोसँग हेरिदिनुहोस् है हजुर।
क्या हो बा, तपाईँको छोरोको फुलबडी चेकअप गर्न ल्याएको कि म्यादी प्रहरीमा जागिर खुवाउन ल्याएको? हामी डाक्टर हो र तपाईँको छोराको फुलबडी चेकअप गर्नलाई? नाप खुरखुर्ते के छ?
सर, यसको त छाती पनि पुग्दैन, हाइट पनि पुग्दैन, त्यहाँमाथि यसले दारी पाल्ने गरेको छ।
ए बा, तपाईँको छोरो म्यादी प्रहरीको लागि योग्य भएन, लिएर जान सक्नुहुन्छ।
त्यसो नभनी बक्सियोस् न हजुर, बिचरा नाङ्गिसक्यो हजुर।
ए बा, नाङ्गी दैमा जागिर हुने भए त सारा संसार सबै नाङ्गै बस्थे नि होइन र? अनि उसको त छाती पनि पुग्दैन फेरि,
ए हजुर, फुलाउँदा पुग्छ कि त हजुर?
जति फुलायो नि उसको त फुल्दैन।
ए मेरो फुलिया छ नि हजुर, सेतै भएर फुलिया छ। यसो भए त म लुगा खोलौँ है हजुर, हेर्नुहोस् त।
ए पर्दैन पर्दैन लुगा खोल्न, यस्तो जाडो छ चिसोमा कक्रिने होला फेरि।
अब यसको पनि नहुने मेरो पनि नहुने भनेपछि गाउँबाट यसकी आमालाई बोलाउँ त हजुर।
ए तेरि के भन्ने, हिँड केटा।
ए हजुर, बेकारमा लुगा खोलेर हेर्नुहोस् न, बेइज्जत मात्रै भयो नि हजुर।
अब यस्तो होला भन्ने के थाहा र हजुर। लौरो यता दिउँ, अब जाउँ हजुर।
हस् हजुर,
कति न मैले बिहान थाहा पाउँछ कि जसरी छोरालाई टपक्क टिपेर ल्याउनु भएको थियो नि, के हो त हजुर?
रेजेक्ट गरिदियो नि हजुर।
ठिक्क पऱ्यो।
छाती पनि पुगेन भन्नुहुन्छ हजुर, उचाइ पनि पुगेन भन्नुहुन्छ हजुर, के के पुगेन भन्नुहुन्छ हजुरले। सोर्स फोर्स लगाइदिनुहुन्छ कि हजुर?
ल हजुर, मबाट यस्तो काम हुँदैन हजुर।
मैले एउटा कुरो बुझ्न सकिनँ हजुर।
के कुरा हजुर?
अब जब यो 3 महिनाको म्यादी प्रहरी नियुक्त गर्न चाहिँ यस्ता युवाहरूलाई यसरी नाङ्गे झार पारेर हाइट चाहिने रे, छाती चाहिने रे, हट्टा कट्टा हुनुपर्ने रे, पढे लेखेको हुनुपर्ने रे। अनि देशको मन्त्री प्रधानमन्त्री हुनको लागि चाहिँ केही पनि हुनु नपर्ने।